महिलाको विवाह चाहिँ धेरैजसो पुरुषको सम्पत्ति र उनीहरूको पैसासँग भएको हुन्छ भन्ने एउटा टपिक छ। त्यसमा मैले फेसबुकमा पनि स्ट्याटस राखेकी थिएँ, धेरैले हो सही हो भन्नुभएको थियो। यो स्ट्याटस चाहिँ मैले 2-3 वर्ष पहिले नै राखेकी थिएँ, त्यो मेमोरीमा आएको थियो। यति वर्षपछि मेमोरीमा आउँछ नि, त्यो हिसाबले आएको थियो अनि त्यसलाई पोस्ट गरेकी थिएँ। थुप्रै कुराहरू आइरहेको थियो, यस विषयमा नि बोलौँ न त भनेर कुरा गर्दैछु। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता अर्याल लैलेख। यो च्यानलबाट चाहिँ हरेक प्रकारका कुराहरूको विषयमा भिडियो आइरहेको छ। मलाई लाग्ने विचारहरू लिएर आउने कोसिस गर्छु र हाम्रो समाजमा भइरहेका कुराहरू जुन बोल्न सकिएको छैन ती कुराहरूलाई ल्याउने कोसिस गरिरहेको हुन्छु भन्न चाहेँ। अनि यो च्यानलमा राख्ने भिडियो राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू च्यानल डिस्क्रिप्सनमा छन्, म लिङ्क राखिदिन्छु, ती च्यानल पनि हेर्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ है त। अनि म चाहिँ आफ्नो कोठामा छु, पछाडि नराम्रो देखिए जस्तो लाग्यो, त्यसलाई साइड हटाएर बोल्दैछु। भिडियोको विषय के थियो भने धेरैजसो महिला, स्ट्याटसमा त 80% महिला लेखेकी थिएँ, तपाईँ त्यो 20%मा पर्नुहुन्छ भन्ने आशा गर्न चाहेँ। यदि पर्नुहुन्न भने पनि पर्ने कोसिस गर्नुहोस्। त्यो सबै महिला यस्तै हुन्छन्, पैसाका पछाडि लाग्छन्, रोजगारका पछाडि लाग्छन् अथवा जो धनी छ सम्पत्तिको पछाडि लाग्छन् भन्ने कुराहरू जुन मैले व्यक्त गरिरहेकी छु, त्यो कुरा चाहिँ तपाईँहरू जुन महिला हुनुहुन्छ उहाँले चाहिँ होइन भनिदिनुहोस्, किनकि हामी त्यस्तो छैनौँ भन्ने कमेन्टहरू गर्नुहोस्। तर महिलाले नै हो भनेर कमेन्टहरू पनि आएको हुन्छ, त्यो देख्दाखेरि चाहिँ हो रहेछ जस्तो लाग्छ। एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने जो महिला आफूले कमाउँछिन् उनले चाहिँ यस्तो सोचेकी हुँदिनन्, पुरुषको पैसा चाहिन्छ त्यो चाहिँ सोचेकी हुँदिनन्। तर जो महिलाले कमाएको हुँदैनन् अनि कमाउन सक्ने त्यो अवस्था पनि छैन, उनी कतै केही गरेर खान सक्ने अवस्थै छैन अथवा त्यो सक्दिनन्, उनलाई लाज लाग्छ अथवा उनलाई यो कुरा इन्ट्रेस्ट छैन, कसैले कमाएर दिन्छ खुवाउँछ भने चाहिँ त्यो खाने लाउने, होइन भने चाहिँ आफूले मेहनत गरेर चाहिँ नखाने बानी पसेकाहरूलाई चाहिँ यस्ताहरू कुराहरू भइरहेको हुन्छ। जस्तै विवाह भएर गए आफ्नो श्रीमानले राम्रोसँग कमाउन सकेन भने उसलाई हेला गरे जस्तो गर्ने, हेप्ने र अरूसँग सल्किने, जसले खुवाउँछ उनीहरूसँग लाग्ने, यस्ता यस्ती घटना पनि हाम्रा समाजमा घटेका छन्, थुप्रै घटेका हुन्छन्, तर बाहिर ननिस्केका मात्र हुन्। हरेक परिवारमा सबैका आफ्ना आफ्ना कथाहरू छन्। कसैले परिवारको इज्जतका लागि आफ्ना बाआमाको इज्जतलाई भनेर चुप्प लाएर बसेका हुन्छन्, कसैले यदि श्रीमानले छोड्यो भने त म के गरेर खाउँला, म त खानै सक्दिनँ भनेर बसेका नि हुन्छन् भने कोही चाहिँ यसरी चाहिएन, यस्तो सहेर बस्नुभन्दा म एक्लै गरेर खान्छु भनेर छुटेर बसेका पनि हुन्छन्। हाम्रा समाजमा यस्ता घटनाहरू देखिरहनु भएको छ होला, भोगिरहनु भएको छ होला। अनि त्यसैले मैले के विषय यो के भनेकी थिएँ भने महिलाहरू चाहिँ धेरैजसो सम्पत्ति र पैसासँग विवाह गरेका हुन्छन्, पुरुषसँग गरेका हुँदैनन् भनेर। जुन यो एउटा अहिले माहौल चलिरहेको छ विदेशमा पनि अब कुनै कन्ट्रीमा, अब कुन कन्ट्रीको नाम लिँदै, अब देशकै नाम लिँदा पनि त्यो फरक पर्छ, यस्तो हाम्रो देशलाई हेप्दिने यताउति भन्ने हुन्छ नि त। त्यसैले अलि ठुलो ठुलो देशमा गछ भने उसले उहाँ जति दुःख गरोस्, पैसा थोरै कमाओस्, त्यसलाई चाहिँ राम्रो मान्ने, अथवा सानो देशहरूमा गएको छ र उसले धेरै पैसा कमाउँछ भने पनि उसलाई हेपे जस्तो गर्ने, त्यस्ता त्यस्ती व्यवहारहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। एउटै परिवारमा हेर्नुहोस्, एउटा छोरा ठुलो देशमा जान्छ भने त्यसलाई गरिने हेरिने नजर, अथवा एउटा छोरा अलि सानो देशमा जान्छ भने उसलाई बिचरा दुःख छ भन्ने त्यो सोचाइहरू चाहिँ आजभोलिको समाजमा धेरै जसो चाहिँ पाइन्छ। तपाईँहरू त्योमा नपर्न पनि सक्नुहुन्छ, तर धेरै जसो चाहिँ यस्तो सोचाइ भएका समाजहरू पनि अहिले पनि थुप्रै छन्। अनि पुरुषको सम्पत्तिसँग विवाह हुन्छ भन्दाखेरि ल हामीलाई विवाह गरेर आउनेहरूले त हामीलाई माया गर्दैनन् होला है, त्यसो भए त भन्ने कुराहरू आउन सक्छ। उनीहरूले पैसालाई माया गरेका हुन्छन्, पैसा तपाईँसँग हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई माया गरेका हुन्छन्। भोलि बिहान तपाईँसँग पैसा नहुँदाखेरि उनीहरूले त्यो मायामा पनि कमी देखाइसकेका हुन्छन्। एउटा हुन्छ नि मायामा अन्धो हुने भन्ने कुराहरू, सुरु सुरुमा त केही चाहिँदैन, खाना लाउन नि पर्दैन, ऊ भएपछि पुग्छ भन्ने कुरा हुन्छ। तर त्यो सोचाइ पनि खाना लाउन पुगेको हुनाले आएको हुन्छ। जब खाना लाउन पुग्दैन, जिन्दगी कटाउन गाह्रो हुन्छ, त्यसपछि यी विचारहरू हराउँदै जान्छन्। एकैछिनको भ्रम मात्रै हो। यदि महिलाहरूले यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरू कसैको आशमा नबस्नुहोस्, बाआमाको पैसाको आशमा, आफ्नो श्रीमानले पछि त कमाएर खुवाइहाल्छ नि, किन यस्तो दुःख गर्नु पर्यो भन्ने कुराहरू धेरै देखावटी नहुनुहोस्। त्यो एउटा पुरुष ब्युटी पार्लरभित्र छिरेर उसले महिलाले शरीरमा अथवा त्यो मेकअप के के गर्छन् भन्ने कुराहरू देख्यो भने चाहिँ उसले महिलालाई घृणा गर्छ होला कि। त्यतिसम्म देखावटी लिपपोत यताउता हुन्छ नि, ती ती कुराहरू तपाईँहरू कसका लागि गर्नुहुन्छ? तपाईँलाई मन पराउने मान्छेले तपाईँलाई यत्तिकै पनि मन पराएकै हुन्छ। लिपपोत गर्न, त्यति मेहनत गर्न आवश्यक छैन। तपाईँहरू देखावटी गर्नका लागि, ऊभन्दा म राम्रो भन्नका लागि यस्ता यस्तै कुराहरू बढी गर्नुहुन्छ। यस्तोमा समय खेर नफाल्नुहोस्, तपाईँको अमूल्य समयलाई खेरै नफाल्नुहोस्, एक मिनट पनि नफाल्नुहोस्, मेहनत गर्नुहोस्। भोलि बिहानका दिनहरूमा तपाईँलाई त्यस्तो केही अवस्था आउला, श्रीमानले गर्न नसक्ने अवस्था आउलान्, छोडिदिने अवस्था आउलान्, यस्तो अवस्थामा पनि मैले गरेर खान सक्छु नि त भन्ने त्यो हिम्मत ल्याउनुहोस्। अथवा केही सिप कलाहरू छैन भने चाहिँ त्यो कुराहरू सिक्नुहोस्, यस्तो यस्तो चाहिँ गर्नुहोस्। त्यति त्यति गर्नुभयो भने मैले यस्तो यस्तो व्यङ्ग्यहरू लेख्न पनि पर्दैन। जस्तै पुरुषहरूलाई पनि त यो सुन्दा नि त कस्तो लाग्छ नि त, आजभोलि विदेश गएकाहरू अब बिहे गरेर यहीँ छोडेर जान्छन्, आउँदाखेरि अब हुँदैनन् अथवा सम्पत्ति भ्याएका हुन्छन्, देखेर त बोलेको हो। अनि त्यसैले यी कुराहरूमा चाहिँ ध्यान दिनुहोस्। पुरुषहरू हुनुहुन्छ भने पनि तपाईँहरू पनि विवाह जस्तो ठुलो कुराहरू चाहिँ बुझेर गर्नुहोस्। सम्पत्तिसँग विवाह गर्दैछन् कि आफूसँग, त्यो कुरा बुझ्नुहोस्। यही भन्न चाहे। तपाईँको विचारमा चाहिँ के लाग्छ? महिलाहरू चाहिँ हुन त सबै त्यस्तो भनेकी छैन, 20% महिलाहरू त आफै गरेर खान्छु अथवा श्रीमानको सम्पत्तिसँग विवाह नगरेका पनि हुन्छन्। यो विषयमा चाहिँ तपाईँहरूलाई के भन्न मन लाग्छ कमेन्टमा लेखिदिनु होला। भन्दै बिदा हुन्छु। हस्त नमस्कार।